जिल्लाका सरकारी कार्यालय तथा विद्यालय आसपासका क्षेत्रमा मदिरा र सुर्तीजन्य पदार्थहरू बिक्री हुने गरेको पाइएको छ। सरकारी तथा सार्वजनिक सङ्घ संस्थाको 100 मिटर पेरिफेरीभित्र मदिरा तथा सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गर्न नपाइने नियम भए पनि त्यो नियमलाई उल्लङ्घन गर्दै पसलेहरूले धमाधम रक्सी तथा सुर्तीजन्य पदार्थहरू बिक्री गर्ने गरेका हुन्। सरकारी विद्यालय आसपासमा घरेलु मदिरादेखि चुरोट, सुर्ती, पुकार, गुड्का, भोला, नेहा लगायतका मानव स्वास्थ्यका लागि असर पर्ने खालका सामग्री खुल्ला रूपमा बिक्री हुँदै आएको शरदपुरमा रहेको शरदपुर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद कण्डेलले बताउनुभयो। जिल्ला शिक्षा कार्यालयलाई पटक पटक यस्ता वस्तु बिक्रीमा रोक लगाउन माग गर्दा पनि शिक्षा कार्यालयले कुनै सुनवाई नै नगरेको उहाँको दुखेसो छ। विद्यालयको परिसर आसपासमा खैनी तथा सुर्ती मदिरा बिक्री हुँदा विद्यार्थीहरूले विद्यालय समयभित्रै यस्ता वस्तु लुकी छिपी सेवन समेत गर्ने गरेकाले यसलाई बिक्रीमा प्रतिबन्ध गर्नुपर्ने उहाँ बताउनुहुन्छ।
यो स्कुलको वरिपरिको जुन हाता बाहिर विद्यार्थीहरूलाई स्वास्थ्यमा असर पर्ने खालका जुन जङ्क फुडहरूदेखि लिएर विभिन्न खालका चिजहरू नबिक्रिनका लागि हामी धेरैचोटि उहाँहरूलाई निवेदन गऱ्यौँ, तर उहाँहरूले धेरै कसैले सुनिदिनु भयो, कसैले सुनिदिनु भएन। त्यसपछि हामी शिक्षा कार्यालयमा यसका लागि हामीले पहल गरिदिन लागि खबर गऱ्यौँ। शिक्षा कार्यालयबाट कुनै सुनवाई भएन। नभइसकेपछि हाम्रो उपभोक्ता संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भूषालजीको अग्रसरतामा आज तपाईँहरू जुन अनुगमन आइदिनु भयो, अत्यन्त राम्रो सराहनीय काम गरिदिनु भयो। विद्यार्थीहरूको स्वास्थ्यका विषयमा अत्यन्त सचेत भएर संवेदनशील तरिकाले यी वरिपरि व्यसन नहुने कुराहरू तपाईँहरूले जुन भेट्नुभयो, रक्सी बेचिएको छ, चुरोट बेचिएको छ, भोला बेचिएको छ र विभिन्न खालका जुन ट्याग हुनुपर्ने, जुन डेट हुनुपर्ने चिजहरूमा डेट नभएका चिजहरू पनि भेटियो। ती अखाद्य वस्तुहरूलाई नष्ट गरिदिनु भयो। अत्यन्त सराहनीय काम गर्नुभएको छ। यसप्रति शरदपुर माध्यमिक विद्यालयको तर्फबाट तपाईँहरूप्रति मुरी मुरी आभार प्रकट गर्छु।
खुल्ला रूपमा यस्ता वस्तुहरूको बिक्री बढेपछि जिल्ला प्रशासन कार्यालय चितवनले अनुगमन तथा नियन्त्रण अभियान सञ्चालन समेत गरेको छ। विद्यालय आसपासमा बिक्रीका लागि प्रतिबन्ध गरिएका वस्तुहरूको बिक्री रोक्न शिक्षा कार्यालयले पहल नगरेपछि प्रशासन कार्यालयले अनुगमन नै गरेर यस्ता सामग्री जफत गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओमनारायण शर्माले बताउनुभयो। अनुगमनका क्रममा शरदपुर माविको परिसरमा रहेका खाजा घर तथा किराना पसलहरूबाट 6 प्याकेट सुर्ती, 5 प्याकेट भोला, विभिन्न ब्रान्डका 13 बट्टा चुरोट, 3 प्याकेट नेहा र 25 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरिएको उहाँले बताउनुभयो। सार्वजनिक स्थानमा हुने बिक्री पूर्णतया रोक्नका लागि प्रशासन कार्यालयले अनुगमन तथा खबरदारी गरेको र अटेर गरे व्यापारीसहित पक्राउ गरी मुद्दा चलाइने उहाँ बताउनुहुन्छ।
चाहिँ संयुक्त अनुगमन टोली 2074 जेठ 26 गते चाहिँ शरदपुर माविको वरिपरि रहेका पसलहरूमा खुला रक्सी र चुरोटहरू चाहिँ बेचिन्छन् भनेर भन्ने खालको चाहिँ गुनासो आएको आधारमा त्यहाँ चाहिँ हाम्रो संयुक्त अनुगमन टोली चाहिँ त्यहाँ गएर अनुगमन गर्दाखेरि पसल दर्ता नगरेका पसलहरू चाहिँ पाइयो र दर्ता नगरिकन पसल सञ्चालन गरेका अनि सुर्ती जन्य पदार्थहरू पनि बेचबिखन गरेका र घरेलु मदिराहरू पनि बेचबिखन गरेको पाइएको हुनाले हामीले चाहिँ सुर्ती 5 प्याकेट र केही खुल्ला पोका, के अरे भोला भन्ने चाहिँ सुर्ती 5 प्याकेट, चुरोट 13 वटा, नेहा भन्ने चाहिँ 2 प्याकेट र केही खुल्ला पोकाहरू र घरेलु मदिरा करिब 15 लिटर जति हामीले चाहिँ बरामद गरेर ल्याएका छौँ। र हामीले चाहिँ अब यो प्रक्रियालाई एकदमै निरन्तरताका साथ अगाडि बढाएर कुनै पनि सार्वजनिक स्थान र सार्वजनिक संस्थाहरूमा को वरिपरि यस्तो चाहिँ बेच्न नपाइने भन्ने खालको चाहिँ नेपालको कानुनले चाहिँ निर्दिष्ट गर्दा गर्दै पनि यसरी बेच्नलाई के अरे प्रतिबन्ध लगाउँदा लगाउँदै पनि यस्तो खालको कार्य गरेको पाइएकोले अब आजलाई हामीले चाहिँ एकचोटिलाई चाहिँ यो बरामद मात्रै गरेका छौँ। अबदेखि हामीले त्यस्तो गरेको पाइएमा हामीले मान्छे नै समातेर ल्याएर थुनामा राखेर हामीले कारवाही गर्ने खालको हामीले प्रक्रिया सुरु गरेका छौँ।
चितवनमा बजारमा कालोबजारी बढेको र अनुगमनका काम सुस्ताउँदै गएको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो।